नमस्कार सम्पूर्णमा मेरो हृदयदेखि कोटि कोटि नमन छ हजुरहरूमा। आज पनि म थोरै सन्देश लिएर आएको छु हजुरहरूको माझमा। आज चाहिँ म हजुरलाई एकदम मन मेरो दुखेको छ, हुन त हजुरहरूको पनि मन दुखेको छ, सबैको मन रोईरहेको छ, देशै रोईरहेको छ, देशमै सङ्कट परेको छ। किनभने हेर्नु, त्रिशुलीमा दुईटा दुईटा बस चाहिँ गिरेको छ, कति 65 जनाको मृत्यु भयो भनेर त्यहाँ सरकारले भनिरहेछ, सायद भयो पनि होला, अहिलेसम्म बस भेटिएको छैन होइन। त्यसपछि हाम्रो सबै नेपालीको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली होइन, श्रद्धाञ्जली अर्पण गर्दछु। र अनि मृतकको परिवारमा एकदम सहने शक्ति मिलोस् होइन, धैर्य धारण गर्ने शक्ति मिलोस्, श्री बाबा पशुपतिनाथको कृपा होस् होइन। अब हामीले गर्न त के सकिन्छ र होइन, गर्न त के सकिन्छ र। जुन सरकार बनाउँदो हेर्नु त देशमा त्यस्तो सङ्कट परेको छ, उहाँ चाहिँ सरकार गठनको लागि चाहिँ एकदम दौडाधुप छ, कसले गृहमन्त्री खाने, कसले प्रधानमन्त्री खाने, कसले उपमन्त्री खाने, कसले पर्यटन मन्त्री खाने भनेर दौडधुपमा छन्। यस्तो छ देशको। अब हेर्नु आज 2 दिन भइसक्यो होइन, शुक्रबार त खसेको बस हिजो दिनभरि आज दिनभरि नै भइसक्यो, हुन लागिसक्यो। र पनि त्यो हेर्नु, त्यो एउटा राफ्टिङ जस्तो डुङ्गामा चढेर खोजी भएको छ, कुनै एउटा उपकरण छैन, कुनै एउटा टेक्नोलोजीको छैन। यस्तो देशहरू, नेताहरू कति सम्पन्न छन्, देशको स्थिति हेर्नुहोस् त, हालत यस्तो त, जसलाई पर्यो पर्यो क्या, जसलाई पर्यो पर्यो, यो सरकारलाई केही मतलब छैन। यस्तो पनि सरकार हुन्छ भने यो सरकार होइन क्या, यो माफिया सरकार हो क्या, माफिया सरकार हो। त्यसैले ठिक छ, केही छैन, सबैले दुःख परेको छ, सबैलाई देशै रोईरहेको छ, देशैले सङ्कट परेको छ भन्दै अब मलाई एकदम गाह्रो भएको थियो क्या, 3 दिन 4 दिन भयो त्यो मलाई एकदम रुन मात्रै मन लागेको थियो, के के हुन्छ होला भनेर सोचेको थिएँ। ठ्याक्कै मैले बिहिबार चाहिँ यो भिडियो अपलोड गरेँ, शुक्रबार त हेर्नुहोस् दुर्घटना भइहाल्यो है। ल ठिक छैन, उहाँको आत्माहरूले चिर शान्ति मिलोस्, वैकुण्ठमा बास होस् भन्दै म अब राजनीतितिर लाग्छु है त। अब राजनीतिक हेर्नुहोस् है, अब राजनीतिक हजुरहरूले अब आज नयाँ सरकार गठन भयो होला, अब केपी बा नै प्रधानमन्त्री हुनुहुन्छ होला जस्तो लाग्छ है। अहिलेसम्म चाहिँ खोइ के थाहा छैन, मैले न्युज पनि हेरेको छुइनँ। र किन त भन्दाखेरि गुरु गोरखनाथ बाबाले आजभन्दा 5-6 वर्ष अगाडि मलाई बाबाले केपीलाई मियो बनाएर ल्याएको छु, यो केपीले नै दाइँ गर्छ भन्नुभएको थियो। यो भित्र सबै सेटिङ भइरहेछ। हजुरले नयाँ सरकार गठन भयो भनेर ढुक्क नहुनुहोस्। यो देशमा राज संस्था आरे छोड्छ, 2047 सालको कानुन लागू चालु हुन्छ, त्यसपछि राज संस्था आउँछ, सेना निक्लिनुहुन्छ, सेना निक्लिने वातावरणहरू बन्दैछ होइन। अहिले हामीलाई एकदम सहन गाह्रो भयो, सहन गाह्रो भयो, तपाईँ हामीलाई सहन गाह्रो भयो, एकदम अन्याय, अत्याचार, भ्रष्टाचार, बेविचार, दुराचार एकदम सहनै नसक्ने स्थिति भएर हामीलाई छिटो होस्, छिटो होस्, छिटो होस् भन्ने मात्र हो। तर यो चाहिँ विधिका विधान हो, विधिको विधानले बिस्तारै सत्ता पल्टाउँदै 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 लाँदै हुनुहुन्छ गुरु गोरखनाथ बाबाले। हेर्नु हजुरहरू पनि एकदम सतर्क भएर बस्नु, कतै मठ मन्दिर पनि नजानु, कतै देवालयहरू पनि नजानु, कुनै बाटोघाटो हिँड्दा पनि एकदम सतर्क भएर हिँड्नु। तपाईँहरू यति बाटोमा हिँड्नुहुन्छ भने अलिकति आफ्नो साथमा एउटा कुनै एउटा सानो हतियार जस्तो, बाबाको विभूति जस्तो यस्तो साथमा पनि बोकेर हिँड्नुहोस्। अनि कुलहरू सम्झेर पनि हिँड्नुहोस्, आफ्नो इष्ट देवता देवी देवताहरू सबै सम्झेर हिँड्नुहोस्। हेर्नुहोस् कुन बेला के हुन्छ थाहा छ त? हेर्नु त एउटै च्यान भयो, त्यत्र दुईवटा बसका मान्छेहरू हेर्नु त खोलामा कहाँ बगाएर लग्यो, अहिलेसम्म भेटिएको छैन। ठिक छ, यस्तो दुःख घडीमा बोल्न मन नलाग्दा नि बोल्दैछु एक दुईवटा शब्द। अब किन बोल्दैछु भन्दाखेरि अब हामीले त अब योभन्दा अगाडि चाहिँ अब होइन सरकार ढलेको थियो होइन, सरकार ढलेको थियो, मध्याह्न रात्रिको 12 बजी सरकार ढल्छ भनेको थियो, ढल्यो पनि। अनि महेन्द्र सरकारको कानुन लागू चालु हुन्छ भनेको हुन्थ्यो। अब त्यो हुन्छ कि भन्ने धेरै आश थियो। यो सत्ता चाहिँ सरकारलाई बुझाउनु होला हाम्रो प्रधानमन्त्री। अब अहिले त प्रधानमन्त्री खुस्किसक्यो, प्रधानमन्त्रीले चाहिँ राजालाई बुझाउनुहुन्छ भने धेरै जनतालाई आश थियो, कि त सेनालाई बुझाउनुहुन्छ भने धेरै आश थियो। ठिक छ, यो भएन, यो विधिका विधान हो, प्रतीक्षा गरौँ, प्रतीक्षाको फल मिठो हुन्छ होइन। तपाईँ हामीले चाहेर के पनि हुँदो रहेछ, सबै प्रकृतिको then रहेछ होइन, विधिका विधान रहेछ। अब समय आउँदैछ, हजुर यति निर्धक्क हुनुहोस् होइन, निर्धक्क हुनुहोस्, यो देशमा राजा आउनुहुन्छ। यही 81 सालमा, 81 सालभरि प्रतीक्षा गरौँ न, भर्खर असार त गयो, भर्खर 3 महिना त भयो, प्रतीक्षा गरौँ न हजुर, धैर्य धारण गरौँ न होइन। त्यसपछि आएर यो देशमा राजा आएर छोड्नुहुन्छ, महेन्द्र सरकारको कानुनै लागू चालु हुन्छ, त्यसपछि देश सेनाले 5 वर्ष लिन्छ भनेर लिखितमा छ यसो हजुर। अनि समय एकदम बलमान भएर आउँदैछ। यो जुन अहिलेको सरकार टिम छ नि, यो सरकार धेर टिक्दैन, यसमै डाङराङ र डुङरुङ छ, भण्डाफोर हुन्छ, अझ भण्डाफोर हुन्छ। अनि त्यसपछि त्यहाँ काटमार हुन्छ, त्यहाँ हिंसा हुन्छ, त्यसपछि आएर आन्दोलन हुन्छ, नाकाबन्दी हुन्छ, नाकाबन्दी रे त्यो के अरे आन्दोलन जस्तै भनौँ न, आन्दोलन हुन्छ, बाहिर रोडमा खाना बनाउँछन्, त्यो बाहिर त्यस्तो अवस्था हुन्छ भनेको छ। डक्टर वकिल सबै बाहिर निस्किन्छन्, आन्दोलनमा निस्किन्छन्। त्यस्तो भए भित भएपछि अनि बल्ल सेना निस्किनुहुन्छ। सेना एकैचोटि निस्किन मिल्दैन नि त, यो पनि त विधिका विधान छ, यो पनि त संविधानको विधान छ नि त। विधिका विधान भनेको भगवानको भयो, संविधान भनेको चाहिँ यो मनुष्यहरूलाई लागू हुने कानुन भयो होइन। अनि यो विधिका विधान भनेको चाहिँ भगवानहरूको कानुन जुन त्यो टारेर टर्दैन। अनि विधिको विधानमा चाहिँ सेना लागू चालु हुने नै छ, राजा ज्ञानेन्द्र सरकार नै आउनुहुनेछ। धैर्य गरौँ, यो 81 सालमा धेरै कुराहरू हुन्छ। अब आज केही भएन भनेर मान्छेहरू होइन अब एकदम उभ्याउनु होला। हेर्नुहोस्, भ्रष्टाचार गरेका सबै जसले कुकर्म गरेर चाहिँ आर्जेको सम्पत्ति छ नि सबै त्यो बेकाम हुन्छ, कामै लाग्दैन, बेकाम हुन्छ। हजुर निर्धक्क हुनु, यो विशाल नेपाल नै हुन्छ, विश्वमा 8 अर्बले मान्ने देश हुन्छ, चान्चुन छैन नि। यो त गोरखनाथका यी चाहिँ लिखितहरू छन् नि, भोलि यी हाम्रो जुन लेखाका छन् नि, लेखेका ऊहरू यी सबै बोल्छन्, सबै समय आएपछि सब उजागर हुन्छ। समयको प्रतीक्षा गरौँ। मलाई बोल्न मन थिएन, हजुरहरूलाई अब के भयो के भयो भन्नुहुन्छ होला भनेर यो सरकार गठन भयो, अब राजा नआउला भनेर कतिको मनमा छ। तर एउटा कुरो म धेरै बुझ्छु, धेरै नै मान्छेको कुरा सुन्छु, धेरै बुझ्छु, तर बुझ्दाखेरि 5% मात्रै नेपालीहरूलाई यो देशको माया छ। 5% मात्रै नेपालीहरूलाई आफ्नो धर्म संस्कार रीतिरिवाजको माया छ। अहिले त चरा जस्तो उडेर उड्न पाएका छन्, बाघ जस्तो भएर चाहिँ भुक्न के अरे हिँड्न पाएका छन् नि। अनि त्यही भएर अहिलेको यो वैदिक सनातन धर्म देश पनि यिनीहरूलाई मन पर्दैन, राजा आएको पनि मन पर्दैन, वैदिक सनातन हिन्दू धर्म पनि मन पर्दैन, धेरैलाई यस्तो छ। किनकि अहिले खुल्ला रूपमा हिँडेका छन्, जसले जे गरे पनि हुन्छ, जसले मान्छे मारे पनि हुन्छ, काटे पनि हुन्छ, पैसो यहाँ त पेन्डिङ भएपछि सबै कुरा समस्या हुँदो रहेछ क्या। कानुन केही छैन, सिस्टम केही छैन, सब पैसो पैसोमा सबै सर्वोच्च खल्तीमा, प्रशासन खल्तीमा, ठुला बडा खल्तीमा, सबै खल्तीमा। अब सबै मैले भनेको थिइनँ, ब्याङ्कहरूदेखि लिएर सबै भूमाफियादेखि लिएर सब अन्धो धुन्दो हुन्छ भनेको थिएँ नि, आज भएन। ल हेर्नुहोस् अझ कस्ता अवस्था आउँछन्। सत्यको मार्ग नछोडौँ, प्रकृतिको पुजारीमा प्रकृतिलाई पूजा गरौँ, सबै प्रकृतिले नै मिलाउँदै लिनुहुन्छ। हामी एकदम नेपाल आमाको आराधना गरौँ, नेपालीहरूलाई माया गरौँ। जो भए नि जे भए नि हामी एउटा मनुष्य भएर जन्मेपछि चराचरको जगतकै हामीले कल्याण गर्नुपर्छ। यसमा पनि नेपालीहरू के पर्दा कसो हुन्छ, नेपालीलाई हामी सहयोग गरौँ। यी सहयोगी हातहरू हुन्। जति नै घर बङ्गला गाडी छ भने मरेपछि हेर्नु त्यो केही पनि हुँदैन, सी सब बेकाम हुन्छन् होइन। हामीले राम्रो राम्रो सत्कर्म गरेछ, हामीले सत्कर्म गरेका छौँ भने हामीले कमाएको सम्पत्ति पनि एकदम स्थिर हुन्छ। हामीले कुकर्म गरेर कमाएको सम्पत्ति छ भने त्यो अस्थिर हुन्छ, त्यो मासिएर जान्छ, त्यो हराएर जान्छ, त्यो लुटेर जान्छ, त्यो छिनेर जान्छ है त। भन्दै अर्को भिडियोमा फेरि आउँछु। आज बोल्न मन लाग्थेन, मन रोईरहेको छ, आँखा रसाइरहेको छ, र पनि दह्रो मन पारेर दुई शब्द बहिनी बोलेँ। फेरि म आउँछु। जय नेपाल आमा, जय बाबा पशुपतिनाथ।